डाँडा टेम्के डाँडै बाहा केल्ले बनै जागिरी उहै नानी।
अन्त आफ्नो आफै खेला त्यसलाई। अब फेरि लो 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 गुरु तपाईँ राम्रो रहेछ, लो अब के हो बिमारी कस्तो उपचार गर्ने, अब हो यस्तो आफै आफैलाई खेलाउनुपर्छ फेरि
गुरुबा तपाईँ राम्रो रहेछ, अब के कसो छ
त्यहाँनिर बिमारीहरू।
दायाँ बायाँ बिरामहरू के कसो छ भनिदिनुपर्छ है गुरुबा। हेर नानी, यहाँ धेरै नि बिरामीहरू आएको छ है नानी। देवी देउता भूत प्रेत मसान डङ्की निको बिरामी धेरै छ है नानी। म त सत्य बोली आउने बने जागिरी भन्ने मै हो हेरे नानी।
लो है सत्य सत्य दुधको दुध पानीको पानी। राम्रो एकबार उठेर लाठी लिएर कसरी लट्ठे झाँक्रीले चलाउँछ त्यसरी चलाइदिने, कुन कुन बिमारी हो छट्ट उठेर तिम्रो देखाने। शक्तिशाली हुनुपर्छ लडे झाँक्रीको चेलाहरू, शक्तिशाली हुनुपर्छ। राम्रो काम गर्ने हो, नराम्रो काम गर्ने होइन। धर्मको लागि लाठीले उठेर टक्कै दिने, यहाँनिर आफै उठेर यो बिमारी हो, यस्तो किसिमको बिमारी हो, यो यस्तो किसिमको बिमारी हो, यस्तो किसिमको बिमार चट्टै भन्दैन कि यहाँनिर कसैलाई बसाएर गर्ने होइन। यो यस्तो यस्तो किसिमको बिमार हो, यो यस्तो यस्तो किसिमको छ, यसको शरीरमा यस्तो यस्तो आएको छ भनिदिने हो। फेरि त्यहाँनिर बल्ल फेरि बादमा एउटा एउटा चलाउने हो। तब मान्छ मान्छेले झाँक्री उतारेको छ भनेर त्यहीँबाट देखाउनु पर्छ। हो यसो देखाउन, त्यहीँबाट देखाउने को कस्तो कस्तो बिमार छ, त्यहीँबाट बताउने कुन चाहिँ कस्तो खालको बिमारी छ, त्यहीँबाट सबै अनुहार हेर्ने हो। झाँक्रीहरू पक्का अनुहार हेर्छ, तिनीहरू हेरेर बताउँछ कुन कस्तो कस्तो छ, केले केले भेटेछ बताउने हो। लडे झाँक्रीको चेला शक्तिशाली हुनुपर्छ।
यसलाई झाँक्री छ है, यसको जिउमा झाँक्री छ है,
झाँक्री छ ल, त्यो पछि हेर, त्यो भन्यो राम्रो भन्यो, हामीले हेर्दैछु पुरा पुरा
त्यसको जिउमा देउता कुलदेवी देउताहरू छ है।
हो। कुलदेवी देवताहरू अरू राम्रो पुरा सत्य छ, दुधको दुध पानीको पानी पक्का लट्ठे झाँक्रीको चेला।
मने बनो जागिरी बन्ने मै हो।
आफ्नो शरीर पनि कन्ट्रोल, सब चिज कन्ट्रोल।
त्यसको जिउमा बाँकी गर देवी दङ्ग राईको जाति बहिनी बन्ने सही नानी हेर्नै म त सत्य
ल ल ल ल ल ल ल आफ्नो शरीर कन्ट्रोल, सत्य आँगमा खेल्नुपर्छ शरीरलाई नि हो। यसरी खेलाउनु बहुत राम्रो। अब दुईवटा निकाल्यो, तिनवटा निकाल्यो, बहुत राम्रो। तब त लडे झाँक्रीको चेला शक्तिशाली बन्छ। आफै आफै मैले पहिला भनेको थिएँ, आस्ते आस्ते केटाकेटीको शरीरमा नि देवी देवताहरू अत्यन्त शक्तिशाली भएर आउँछ र उपचारहरू गर्छ भनेको थिएँ। अब त्यो दिन आयो जब सत्य पहिला बुढोपाकाहरू झाँक्री निक्ल्छ। अब देख्छ नि, अब जति थियो त्यो पहिलाको बन्द हुन्छ, त्यो गर्ने। अब राम्रो राम्रो झाँक्री उत्पन्न हुन्छ भनेको थिएँ मैले, हुँदैछ राम्रो राम्रो झाँक्रीहरू उत्पन्न।
यो त पक्का सत्य नै सही नानी सत्य योगै बाटो चाली आएको हामी नै हो।
ल यो पक्का ल। कन्ट्रोल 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 आफ्नो पनि शरीरलाई। ल अझ के के छ हेर्दैन उतातिर मान्छेको अनुहार कस्तो छ पुरा। अझ के के बिमार देख्छ तपाईँले बताइदिनु पर्यो पुरा।
त्यसले डङ्की निको बिराम सही बाटो देखि लिएको त्यसो है।
ल ल ल बिल्कुल सही हो, ल सही हो सही हो, सत्य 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 बताइदिने। ल बहुत राम्रो हो, यसरी निकाल्नुपर्छ। रातभरि एउटा बिमार त्यहाँनिर बसेर त्यो त हामी के गर्ने एउटाको लागि होइन रातभरि। त्यस कारणले गर्दाखेरि अब पर यहाँ काने पोखरीमा एकदम लडाइँ झाँक्रीको यहाँनिर चेलाले दबदबा बनाउनुपर्छ नकसो, राम्रो गर्नुपर्छ। ल ताकि हेरोस् पहिला कस्तो भयो भनेर हेर्नुपर्छ। अब कहाँ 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 छ। ल त्यसको बादमा पछि हामीले फेरि यहाँनिर खेला ल्यायौँ। ल अझ एउटा बिमारी चाहिँ कहाँ छ त्यो देखाउनु पर्यो, लुकेर बसेको छ बिमारी। चल चल चल, एउटा बिमारी छ जस्तो लाग्दैछ मलाई अझै, कहीँ लुकेछ त्यो, लुकेर बसेछ। आधा कल्छ, आधा कल्छ छ, आधा कल्छ पुरा धामी झाँक्री भएको छैन, आधा कल्छ छ। कहाँ छ? कम्प्लिट भएको छैन, आधा कल्छ छ।
कालो लाउने वस्त्र लाउने
आधा कल्छ बगल्छ पुरा देवी देवता आउने थियो पहिला बचपनमा, त्यसको बादमा ती रोकिदियो, ती बन्द भयो त्यो।
यो कालो वस्त्र लाउने नै गोबर गोरु।
पक्का है, भन्नुपर्छ है, भन्नुपर्छ। पहिला रोग आएको थियो, फेरि बन्द भएछ। एकजना छ छोरा मान्छे, सत्य है। ल ल ल ल ल ल ल ल ल, अब टक्कै अब एकछिन देवी देवतालाई यसो 5 मिनट होइन 2 मिनट यहाँ यसो आफूलाई शरीरलाई उयो गर्ने, आफू अलिकति रिल्याक्स गर्ने हो। फेरि देवी देवता चल्ने, सबै शिक्षा गर्नुपर्छ गुरुले। ल एकछिन 5 मिनट रेस्ट गर, फेरि त्यसको बादमा फेरि लड्नुको लागि तयार हुने हो कि होइन? त्यो धामी झाँक्रीको मेलो हो यो। अब बिसाउने मेलो, लै ल एकछिन बिसाउँदैछु भनेर फेरि त्यहाँ त्यता चर, लै गुरुबा एकछिन म बिसाउँदैछु है भन्। त्यसको त सास लिनु सक्छ। त्यसको बादमा पानी सानी गरम पानी त्यो हावा गरेको अलिकति खानु सक्छ। राईले मुमा स्याउनु भन्छ, रक्सी खान्छ, तौले चाहिँ पानी खानु सक्छस्, हो कि होइन? राईले म सकुन भनेर खान्छ, हो कि होइन? गल्ती भने हो कि होइन? तौले चाहिँ गरम पानी खानु सक्छस्।
हो कि होइन भन्? खेल्दै आइज, खेल्दै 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 आइज। मैले बिगारेको ल खेल्दै खेल्दै आइज। मैले तँलाई आज बोलाएर आएको छु, पूर्वै पश्चिम उत्तर दक्षिण चारै दिशा साँची राखिकन बोलाएर आएको छु। खेल्दै आइज, खेल्दै आइज, खेल्दै आइज। सधैँ बिगार्छु भनेर खेल्दै नआएको त, सत्य स्वरूपमा त खेल्दै आउनुपर्छ। किन बिगारिस् भन्, आफै भन्दै आउनुपर्छ। किन बिगारिस्? त्यसो भए तपाईँले होइन त्यसलाई मनमा नै अब आँखा चिम्लेर मलाई किन बिगारिस् यसो यसो भनेर आफै गाली गर्नु त मनमा अनि आफै गाली आउनु, आफै आफै भन्नु, मलाई बिगार्ने को, मेरो देवी देवताहरूलाई रोकिदिने को भनेर त्यसरी भन्नु। अब त्यसलाई डर गाली दिनु मनमा नै,
भाइ त्यो चार्जर त्यो भित्र राखिदिनु, त्यहाँ खोलेर कि बाहिर चार्जर छ।
मलाई किन बिगारिस् भन्नु त, मलाई किन बिगारिस् तैँले, मेरो किन बाटो छेकिदिस् भन्नु त, किन बिगारिस्, किन मेरो बाटो छेकिदिस् भन्नु, किन बाटो छेकिदिस् भन्दै आउनु मनमा नै। तँलाई के चाहिन्छ, तँलाई के चाहिन्छ, तँलाई के नपुगेको भन्नु, तँलाई के नपुगेर मलाई मेरो बाटोहरू छोडिदे भन्नु, किन किन भन्नु, त्यसरी सोध्दै सोध्दै जानु, मेरो बाटोहरू किन छेकिदिस् भन्नु, तँलाई के चाहिएको किन भन्दै भन्दै आउनु। तँलाई चाहिने चिजहरू सबै दिन्छ, तर मेरो बाटो छोडिदे भन्नु, मेरो बाटोहरू छोडिदे भन्नु। त्यसलाई आफै बोल्दै बोल्दै आउँछ होला, बोल्दै बोल्दै आउँछ। तर गाली दिनु, मेरो बाटोहरू रोकिदिएको छेकिदिएको छ, तँलाई के के सामानहरू चाहिन्छ तेरो बाटोहरू हटाउनको लागि, मेरो देवी देवताहरू जिवाउनु छ, त्यसलाई खुल्ला गरिदियो, तेरो सामानहरू सबै हामी दिन्छौँ भन्नु। ल त्यसो त्यसो भन्दै भन्दै आउनु, खेलाउँदै खेलाउँदै आउनु, डर गाली दिँदै आउनु त्यसलाई, मेरो बाटोहरू छेकिदिएको सबै बाटो छेक्नेहरू के चाहिन्छ सामानहरू सबै सोध्दै सोध्दै आउनु त्यसलाई सबै सामानहरू सोध्नु। मलाई बिगारेको तेरो सामानहरू के चाहिन्छ, रगतहरू चाहिन्छ कि कुखुराहरू चाहिन्छ कि त्यसलाई सिँगुरको के के चाहिन्छ सबै दिन्छु, तर मेरो बाटो चाहिँ खुल्ला गरिदियो भन्नु। मेरो जुन बाटो हो देवी त्यो बाटोहरूलाई हटाइदिनु भन्नु, हटाइदियो भन्दै भन्नु। ल छिटो छिटो खेल्दै आइज भन्नु, खेल्दै आइज, खेल्दै आइज भन्नु।
सोधा कति साल भयो त्यसलाई रोकेको भन्छ।
कति साल भयो लु भन्, भन् यसलाई रोकेको कति साल भयो तैँले? लु भन्दै भन्दै आइज, कति साल भयो?
यसको देउतालाई रोकेको कति साल भयो भन्।
यसको देउतालाई रोकेको कति साल भयो लु भन्, खेल्दै खेल्दै आइज, नठगिकन भन्नुपर्छ।
नठगे भन्दै भन्दै।
तपाईँको देउताको नामहरू छलकपट नगरिकन भन्दै आइज।
देउताको नाम छलकपट नगरिकन भन्।
तँलाई के के सामानहरू चाहिन्छ सबै दिन्छन्।
यता आएर बस,
कति साल भयो यसलाई बिगारेको? कति साल भयो?
यता यता
कति साल भयो यसलाई बिगारेको भन्दै आइज।
6-7 साल, 6-7
बिगारेको
यता आएर बस,
साल भयो।
ल खेल्दै खेल्दै आइज।
यता यता
कति साल भयो बिगारेको?
10 वर्ष भयो।
10 वर्ष भइसक्यो।
यता छ खालि।
10 वर्ष भइसक्यो। किन बिगारिस् भन् अहिले? किन बिगारिस् भन्?
यसले मभन्दा अघि सरिहाल्थ्यो त।
अघि सर भनेर अरू के यसले के बिगार गर्यो?
यसले मलाई जेमा पनि जिती।
जेमा पनि जित्यो। देवी देउताको बाटो छ त जित्दैन,
यसले जेमा पनि जिती। यसको छोरालाई पनि मैले बिगारेको छ।
तैँले नि बिगारी।
यसको छोरालाई पनि मैले बिगारेको थाहा छ।
के छोरालाई त के भएर बिगारेको तैँले? छोरालाई त के भएर बिगारेको
अनि यो रुयो भने त्यसको छोरो रुन्छ नि त।
हो र?
अनि त्यसको छोरो बिरामी भयो भने अनि यो रुँदिन त।
रुन्छ त्यो त हुन्छ।
अनि बिगारेको
पक्का भयो मेरो चेला।
केही रिसानी छ
हो कि हो?
छैन।
भएछ पक्का हो नि?
छैन। त्यसो छैन भने अब तपाईँलाई तपाईँको सामानहरू दिन्छ, सामानहरू दिन्छ ओर्छ।
हो कि होइन? यसरी कसैले बगाउन सक्छ धामी झाँक्रीले? सक्दैन।
तपाईँले त्यसको बाटो रोकिदिनु भएन नि त।
कसैले प्रत्यक्ष बगाउन सक्छ? सक्दैन।
कुल रोकिदिएको, यस्तो कुल रोकिदिएको छु।
हो कि होइन? देख्नु भएन अहिले त, हो कि होइन? के यस्तो पनि हुँदो रहेछ धामी झाँक्रीहरू।
यसको मेन भनेको कुल हो।
कुल हो
ठिक छ नि?
यसको मैले कुल रोकिदिएको छु।
त जानुपर्छ।
यसको कुल रोकिदियो भने यिनीहरूले जहाँ गएर जे गरे पनि गर्नु सक्दैन।
अब चाहिँ त्यहाँ आगे बढ्दिन्न, म आगे बढ्न दिन्न, किनकि स्टोरी म निकाल्न दिन्न।
हुँदैन। ठिक छ,
यिनीहरूको म कुल रोकिदिएको
ल अब तिमी रोक्नुपर्छ।
कुलहरू रोकिदिएको छ।
थाहा छ।
तपाईँले अब रोकिदिनु।
ती बस्नुपर्छ, रोक्ने रोक्ने, त्यसलाई रोक्ने, आगे रोक्ने, आगे।